राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सरकारले पेश गरेका 5 अध्यादेशमध्ये केहीमा देखिएको विवादले राजनीतिक र संवैधानिक बहसलाई चर्काएको छ। विशेष गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश प्रमाणीकरण गर्ने वा नगर्ने विषयमा शीतल निवास दोधारमा परेको छ। यसअघि सहकारी र सार्वजनिक खरिद सम्बन्धी अध्यादेश भने प्रमाणीकरण भइसकेका छन्। प्रतिनिधि सभामा स्पष्ट बहुमत रहेको सरकारले संसद मार्फत कानुन निर्माण गर्न सक्ने अवस्था हुँदाहुँदै पनि अध्यादेशको बाटो रोज्नुले प्रश्न उठाएको छ। संसद अधिवेशन रोकेर अध्यादेश ल्याइएको भन्दै विपक्षी दलहरूले यसलाई संसदीय अभ्यास कमजोर पार्ने कदमका रूपमा आलोचना गरेका छन्। राष्ट्रपति कार्यालयले भने अध्यादेशबारे कानुनविदहरूसँग परामर्श गर्दै विभिन्न पदबाट राय लिइरहेको छ। कानुनी, संवैधानिक र राजनीतिक दृष्टिकोणबाट फरक फरक सुझाव आएका छन्। कतिपयले तत्काल आवश्यक रहेको र केहीले फिर्ता गर्नुपर्ने धारणा राखेका छन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेश यसअघि पनि विवादित रहँदै आएको विषय भएकाले यसको निर्णय थप संवेदनशील बनेको छ। विगतमा पनि यस्तै प्रस्ताव राष्ट्रपति पौडेलले फिर्ता गरेका कारण अहिलेको निर्णयमा नैतिक र राजनीतिक दबाव दुवै देखिएको छ। सरकारले भने अध्यादेशलाई सुशासन, सेवा प्रवाह सुधार र विकास निर्माणलाई तीव्रता दिने उद्देश्यका रूपमा व्याख्या गरेको छ, तर पर्याप्त छलफल र समन्वय बिना अघि बढाइएको भन्दै आलोचना पनि भइरहेको छ। अब राष्ट्रपति र सरकार बीचको निर्णयले यस विषयको आगामी दिशा तय गर्नेछ।